नेपाल लगायतका सबै राजनीतिक दलका नेता तथा कार्यकर्ता र सञ्चारकर्मी, नेपाल र नेपालीको शुभेच्छुक सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जनताले चुनेको जनप्रतिनिधिको संविधान सभाबाट संविधान निर्माण गर्ने उद्देश्यका साथ जननायक बीपी कोइरालाले 2007 सालको क्रान्तिको नेतृत्व गर्नुभयो। क्रान्तिको सफलतापछि संविधान सभाको निर्वाचन गर्ने कार्यमा अवरोध सिर्जना गरियो। तथापि आदरणीय नेता सुवर्ण शमशेरको नेतृत्वको सरकारले 2015 सालमा पहिलो आम निर्वाचन सम्पन्न गर्यो। जनताको अत्याधिक मतद्वारा बीपी कोइराला नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री हुनुभयो। दुर्भाग्यवश त्यसका केही समयपछि नै 17 सालमा आधुनिक नेपालको यात्रा रोक्न प्रजातन्त्र समाप्त गर्दै निर्दलीय पञ्चायती शासन थोपरियो। 2046 सालमा शर्मा नेता गणेशमान सिंहको नेतृत्वमा संयुक्त जनआन्दोलनबाट प्रजातन्त्र पुनर्स्थापना भयो। त्यसको एक वर्षभित्र प्रजातान्त्रिक संविधान र संसदको निर्वाचन सन्त नेता केशव प्रसाद भट्टराईको नेतृत्वमा सम्पन्न भयो। माओवादी सशस्त्र विद्रोहको बहानामा निर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गरेर फेरि प्रजातन्त्र खोसियो। नेपाली राजनीतिका शिखर पुरुष गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको युगान्तकारी जनआन्दोलनबाट हिंसाको अन्त भयो, शान्ति प्रक्रियाको थालनी भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ 2064 सालमा संविधान सभाको निर्वाचन सम्पन्न भयो। संविधान निर्माण गर्न नसकी पहिलो संविधान सभा विघटित भएपछि हामी सबैको सोचबुझबाट 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो। आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा दोस्रो संविधान सभाले 2072 सालमा नेपालको संविधान निर्माण गर्यो। संविधान निर्माण पश्चात पनि केही कुरामा असहमति भएर लोकतान्त्रिक संविधान निर्माण प्रक्रियामा अलग भएका राजनीतिक दलहरूलाई नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलधारमा समाहित गर्नुपर्ने काम बाँकी थियो। संविधान निर्माण लगत्तै बनेको सरकारले त्यो काम गर्न सक्ने अवस्था थिएन। त्यसैले हामीले संविधानलाई सर्वस्वीकार्य बनाउन ठोस प्रतिबद्धतासहित नयाँ बाटो खोजी गरेर स्थानीय तहको निर्वाचन सुरु गर्यौँ र पहिलो दुई चरणको निर्वाचन सम्पन्न भए। प्रदेश 2मा स्थानीय तहको निर्वाचन गर्ने काम बाँकी थियो। राजनीतिक सहमतिका साथ सबै दलहरूलाई निर्वाचनमा सहभागी गराउनु पर्ने थियो। यस्तो अवस्थामा मेरो नेतृत्वमा नयाँ सरकार गठन भयो। सबै दलहरूको सहभागितामा प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन अर्थात् प्रदेश र प्रदेश सभाको निर्वाचन सम्पन्न गराउन सफल भयो। स्थानीय, प्रादेशिक र सङ्घीय तिनै तहमा निर्वाचन निकायको गठनबाट हामी सबैको चाहना बमोजिम समृद्ध नेपाल निर्माणको अभियानका लागि मजबुत लोकतान्त्रिक आधारशिला निर्माण भएको छ। बीपी कोइरालाको प्रेरणाबाट 2022 सालमा नेपालको प्रजातान्त्रिक आन्दोलनका भूमिका त्यस बेलाका युवक शेरबहादुर देउवालाई संविधान सभा संविधान गर्ने निर्माण गरी समृद्ध नेपाल निर्माण गर्ने बीपीको सपना पुरा गर्ने अभियान संविधान कार्यान्वयनको चरणमा नेतृत्वमा आफैले गर्दा भन्ने आशा थिएन, लागेको पनि थिएन। नेपालको अत्यन्तै विकट डडेलधुरा जिल्लामा जन्मिएको 50 वर्षभन्दा लामो राजनीतिक यात्रामा करिब 9 वर्ष जीवन बिताएको व्यक्तिका लागि यो कार्य सफल गर्न सक्नु सन्तोषको विषय भएको छ। नेपालको सबैभन्दा पुरानो र जनताको प्रिय पार्टी नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा समावेशी राजनीति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउँदै समृद्ध नेपाल निर्माणको लागि अब मेरो बाँकी जीवन समर्पित रहनेछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मैले मुलुकको सर्वोच्च कार्यकारी पद सम्हाल्न आउँदा गरेका संविधान कार्यान्वयन गर्ने र शान्तिपूर्ण रूपमा आम सहभागिताको निर्वाचन गराउने मेरो प्रतिबद्धता पुरा भएको छ। सङ्घीयता कार्यान्वयनको लागि नयाँ ऐनहरू, प्रशासनिक पुनर्संरचना अनुरूप जनशक्तिको व्यवस्था र अन्य प्राविधिक तयारीलाई तीव्रता दिएको छ। मेरो सरकार निर्माण भएदेखि निर्वाचनका कार्यमा लागिरहनु पर्ने र यस सम्बन्धी आचार संहिता पालना गरिरहनु पर्ने भएकोले पनि विकास निर्माण कार्यलाई चाहे जति तीव्र गतिमा अघि बढाउन सकिने थिएन पनि। तैपनि ठुला पूर्वाधारहरूको निर्माणमा सरकारले उल्लेख्य प्रगति गरेको छ। बुढी गण्डकी जलाशयको जलविद्युत योजना, स्वदेशी लगानी बनाउने र काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य नेपाली सेनाले तदारुकता साथ अगाडि बढाउँदैछ। काठमाडौँ उपत्यकामा हिमालको पानी ल्याउने कृष्णजीको सपना मेलुची खानपान योजना अन्तिम चरणमा पुगेको छ। यो सरकारले विशेष महत्वका साथ अनुगमन गरेको अरुण तेस्रो र माथिल्लो तामाकोशी जलविद्युत योजना, भेरी बबई डाइभर्सन, हुलाकी मार्ग, पोखरा क्षेत्रीय विमानस्थल लगायतका राष्ट्रिय गौरवका आयोजनाहरूमा प्रगति राम्रो भएको छ। केही दिनअघि मात्रै मैले दार्चुलामा 30 मेगावाटको चमेलिया विद्युत योजना र जुम्लामा 300 शैय्याको आधुनिक अस्पताल उद्घाटन गर्न मौका पाएँ। अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज आयोजना अन्तर्गतका इतिहासमै सबभन्दा ठुलो अनुदान सम्झौता यो सरकारले हस्ताक्षर गरेको छ। तदनुरूप 50 अरब रुपियाँको लागतमा 300 किलोमिटर जति उच्च भोल्टेजको प्रसारण लाइन बन्ने र सडक सुधार गर्ने कार्य हुनेछ। गरिबी निवारणका लागि गरिबी निवारण कोषलाई प्रभावकारी बनाइएको छ। समृद्ध नेपालको हाम्रो यात्रामा यो महत्त्वपूर्ण आधार हुने विश्वास मैले लिएको छु। राष्ट्रिय स्वार्थ, जनताको सर्वोत्तम हितलाई केन्द्रबिन्दुमा राखी परराष्ट्र नीति सञ्चालन गरिएको छ। छिमेकी मुलुक भारत र चीन अन्य मित्र राष्ट्रसँग पञ्चशीलको सिद्धान्तको आधारमा रही सम्बन्ध सुदृढ गर्न सहयोगको क्षेत्र विस्तार गर्ने हाम्रो प्रतिबद्धता हो। हाम्रा दुई विशाल छिमेकीहरू भारत र चीनसँगको ऐतिहासिक र मैत्रीपूर्ण सम्बन्धलाई मेरो कार्यकालमा थप विश्वसनीय र समानतामा आधारित बनाइएको छ। गत भाद्रमा मैले गरेको मित्रराष्ट्र भारतको राजकीय भ्रमणले हाम्रा सम्बन्धमा आपसी समझदारी र विश्वासलाई अझ प्रगाढ बनाएको छ। छिमेकी मित्रराष्ट्र भारत र चीनबाट भएको उच्च स्तरीय भ्रमणहरूबाट आपसी सहयोग क्षेत्र विस्तार भएको छ। आगामी पारस्परिक सहयोगका आयामहरूलाई नयाँ दिशामा लगिएको छ र हाम्रो विकासमा साझेदार अमेरिका, बेलायत, जापान, युरोपियन मुलुकहरू लगायत अन्तर्राष्ट्रिय समुदायका सबै मित्र राष्ट्रहरूसँग आपसी सम्बन्धलाई सुदृढ बनाउन हामी प्रयत्नशील भयौँ। म उहाँहरू सबैको सद्भाव, सहयोग र समर्थनका लागि हार्दिक धन्यवाद गर्न चाहन्छु। मेरो कार्यकालमा संयुक्त राष्ट्र सङ्घमा नेपालको प्रभाव भूमिका विस्तार भएको छ। मानव अधिकार परिषदको सदस्यमा अधिकतम मतसहित नेपाल निर्वाचित भयो। अति कम विकसित मुलुकहरूको दर्जाबाट स्तरोन्नति हुने राष्ट्रसङ्घीय प्रक्रियामा गम्भीर तयारीका साथ नेपाल अगाडि बढ्दै सहभागी भएको छ। सन् 1930 भित्र दिगो विकासका लागि लक्ष्य प्राप्त गर्न राजनीतिक रोडम्याप तयार गरिएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, लामो सङ्क्रमण, भूकम्प र नाकाबन्दीको थिलो भएको अर्थतन्त्र तङ्ग्रिन थालेको छ। आर्थिक वृद्धि दरले स्थितिमा स्थिर गति लिएको छ। मुद्रा स्फीति वाञ्छित सीमाभित्र छ। राजस्व सङ्कलनको लक्ष्य मुताबिक पनि छ। स्वदेशी तथा विदेशी लगानीमा उत्साहजनक रूपमा वृद्धि भएको छ। पर्यटकहरूको आगमनमा वार्षिक 10 लाख छुने क्रम छ। विप्रेषणमा निर्भरता र बढ्दो व्यापार असन्तुलनलाई कम गर्न उत्पादन र रोजगारमा वृद्धि गरी आर्थिक सुधारहरूको प्याकेजमा गरिएको कार्यको लगानी भएको छ। धेरै कार्यको थालनी भएको छ। मेरो नेतृत्वमा सरकार गठन भएपछि जनताको सरोकारका विषयलाई केन्द्रमा राखेर निर्णयहरू भएका छन्। विशेष गरी स्वास्थ्य शिक्षा क्षेत्रमा देखिएका विकृतिहरू नियन्त्रण गर्न चिकित्सा शिक्षा आयोगको अध्यादेश जारी भएको छ। जनताको स्वास्थ्यसँग सरोकार राख्ने चिकित्सा शिक्षा व्यापारको विषय होइन। यसका केही आधारभूत पक्षहरू छन् जसमाथि सम्झौता गर्न सकिने मलाई विश्वास छ। आगामी सरकारले यसलाई अन्यथा गर्ने छैन। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, निरपेक्ष गरिबीको रेखा मुनि रहेका नेपालीहरूको हिस्सा घटिरहेको भए तापनि असमानता र जोखिममा रहेको नेपालीहरूको समस्या अझै पेचिलो छ। त्यसैले लोक कल्याणकारी राज्यको मर्म अनुरूप जीवन चक्रको जोखिमपूर्ण चरणहरूमा राज्यले आफ्ना नागरिकहरूलाई बलियो सुरक्षा कवच प्रदान गर्न सरकारले ठोस पहल गरेको छ। नेपालको 50 भन्दा बढी जिल्लामा औसत आयु 70 वर्षभन्दा कम छ।
यस्तो अवस्थामा 70 वर्षबाट घटाई 65 वर्ष मान्दा माथिका हाम्रा ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप जीवनोपार्जनमा सहयोग पुर्याउन राज्यले भत्ता दिने निर्णय गरेको हो। अनिवार्य स्वास्थ्य बिमा ऐनका कार्यान्वयनका सँगसँगै क्यान्सर, मृगौला र स्पाइनल इन्जुरी लगायतका जटिल प्राकृतिक दीर्घरोगीहरूलाई आजीवन मासिक 5000 रुपियाँ भत्ता दिने भएको छ। वर्तमान सरकारका मुलुकी ऐनलाई सबै सापेक्ष बनाएको छ। विविध चुनौतीका बावजुद भूकम्प पछिका पुनर्निर्माणका अभियानले गति दिएको छ। पुनर्निर्माण प्राधिकरणको नियमित 5 वर्षीय कार्यकालको मध्यावधिमा निजी आवास अनुदान सम्झौता गर्नेहरू मध्ये झन्डै 60% घर निर्माण सम्पन्न भइसकेका वा गर्ने क्रममा छन्। भूकम्पले पहाडमा पुर्याएको दुःख जस्तै यसै वर्ष आएको बाढले तराई क्षेत्रमा जनतामा ठुलो क्षति पुर्याएको छ। तत्काल उद्धार र राहतसँगै यो सरकारले विविध आवश्यकताको आकलन गरी दीर्घकालीन कार्ययोजना ल्याएको छ। बाढीपछिको पुनरुत्थान अनुदानसहित संस्थागत रूपमै अघि बढाउन पुनर्निर्माण प्राधिकरणको विशेष इकाइ गठन गरिएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, लोकतन्त्रलाई आस्था नभई साधुको रूपमा मात्र बुझ्ने राष्ट्रियताबारे सङ्कुचित र हलुवा टिप्पणी गर्ने कुनै भेगका जनताले अधिकारको कुरा गर्दा तिनलाई राष्ट्र विरोधी देख्ने, समृद्धिको गहनतालाई अविश्वसनीय नारा दिँदै कोर्दै गर्ने राजनीतिक अवसरवादको जमाना अब सिद्धिसकेको छ। विविध जात जाति, भाषा भाषी, क्षेत्र, धर्म र समुदाय बीचको सम्बन्धलाई एउटै मालामा गाँसेर हामी राष्ट्रियतालाई थप मजबुत बनाउन चाहन्छौँ। मौलिक अधिकार, सामाजिक न्याय, आर्थिक प्रगति लोकतान्त्रिक व्यवस्थाभित्र नै सम्भव छ र अहिंसा लोकतान्त्रिक पद्धति विभिन्न र अहिंसा लोकतान्त्रिक पद्धतिको अभिन्न अङ्ग हो भन्ने नेपाली काङ्ग्रेसको मान्यता विभिन्न वाद, पक्ष र आगामी सबैका लागि स्वीकार्य बाटो बनेको छ। मैले धैर्य नगरेको भए संविधानप्रति असन्तुष्ट दलहरूलाई राजनीतिक आत्मलाभमा ल्याउने अनवरत प्रयत्न नगरेको भए सङ्क्रमणकाल पुगिने थिएन। बल प्रयोग गरेर निर्वाचित गरेको भए प्राविधिक रूपमा सङ्क्रमण त सकिने थियो होला, तर मुलुक फेरि हिंसा र अराजकताको दुष्चक्रमा फस्ने थियो। म चाहन्थे काठमाडौँले मात्रै होइन, तराई, मधेस, हिमाल पहाडले पनि संविधानमा आफ्नो प्रतिबिम्ब देखोस्। समग्र राष्ट्रले राजनीतिक सङ्क्रमण सकिएको र आर्थिक समृद्धिको युगमा मुलुक प्रवेश गरेको अनुभूति गरोस्। अब स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। राष्ट्रिय सभाको निर्वाचन भइसकेको छ। एक तिहाई महिला, 5 प्रतिनिधि सुनिश्चित गर्दै प्रतिनिधि सभामा समानुपातिक तर्फको सांसदको नामावली सिफारिस गर्न कार्य भइसकेको छ। सरकारको तर्फबाट राष्ट्रिय सभा सदस्यका लागि नामहरू समेत सिफारिस भइसकेको छ। प्रदेश प्रमुखहरू नियुक्त भइसकेका छन् र केही प्रदेशमा सरकार निर्माणको प्रक्रिया पनि अघि बढिसकेको छ। बाँकी प्रदेशमा केही दिनमै सरकार निर्माण र प्रदेशमा नेतृत्व चयन गर्ने कार्य पुरा हुनेछ। संविधान कार्यान्वयनको लागि तिनै तहको निर्वाचन सम्पन्न गर्ने मेरो जिम्मेदारी पुरा भएको छ। नयाँ सङ्घीय सरकारको निर्माण गर्ने चरणमा हामी पुगेका छौँ। यसका लागि मैले आजकै मितिबाट प्रधानमन्त्री पदबाट राजीनामा दिँदैछु। तर सरकारको नेतृत्वमा नरहे पनि जनताको सुख दुःखमा मेरो पार्टी र म सदा सर्वदा क्रियाशील रहनेछु। नेपाललाई समृद्ध मुलुक बनाउने अभियानमा हाम्रो निष्ठापूर्ण प्रतिबद्धता रहनेछ। अब बन्ने नयाँ सरकारलाई दिगो शान्ति, सहमति, एकता कायम राख्दै राष्ट्रको सर्वोपरि हितमा काम गर्न सफलता मिलोस् भन्ने मेरो यही शुभकामना छ। धन्यवाद। धन्यवाद है।